हेलो झोले, नमस्ते सम्पूर्णलाई। न्यू डे न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु। आयो सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ भिडियो सुरु गरेको छु। आज चाहिँ फर्म केटिएमबाट, अनि त्यसपछि म चाहिँ हिजो बिहान चाहिँ हिजो बेलुका चाहिँ यति रफ्तार यस्तो थकाइ लाग्यो कि मैले अर्को भिडियो इन पनि नगरेर सुतेछु। अनि यस्तो थकाइ थकित यति थियो, अनि राति आइपुगेको, निन्द्राले पनि उस्तै भएको, त्यही भएर अनि आज चाहिँ यो नयाँ भिडियो न्यू। अनि हामी सबैजना रेडी सेडी भएर अब जानलाई निस्केको। अब तलतिर गएर लेफ्ट मामसाम खाएर चाहिँ जानुपर्छ हामी। अनि खाना खाएपछि अनि हामी चाहिँ जाने हो त्यसैले। अनि हामी एयरपोर्टतर्फ लाग्ने जाने। अनि म नानी भेट्नलाई, नानीलाई लिनलाई जाने, और फर्स्ट भेट फर्स्ट मिट, त्यसैको लागि आमा चाहिँ एकदम एक्साइटेड छु, धेरै धेरै एक्साइटेड, लेभल नेक्स्ट लेभलको छ मेरो। अनि त्यही भएर सो अब हामी चाहिँ लागेको, वहीँ पुगेर भेटौँला ल, बाई बाई। हामी चाहिँ रेडी भयौँ।
सबै रेडी गर्यो।
म रेडी भइसकेँ, अब यत्तिकै जाने। हामी त लागेको,
कसलाई नेपालमा नगरिदिएर
हामी पस्यौँ एयरपोर्टभित्र।
टाइम लगाइदिस् कि एयरपोर्टिङ थियो के? 4 घन्टा खाल्दै चेकिङ लगाइदिन्छ टाइम। कहाँनिर एयरपोर्ट एकदम भित्री परिगयो लु टाक्कन
हामी एयरपोर्ट आइपुग्यौँ। हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ। Are you excited? हामी एक्साइटेड। आइपुग्यो।
यो बसतिर आउनु पठाएको होइन?
होइन होइन,
राख कि त्यो केटाहरूसँग त्यो सुहाउँदैन कि।
मलाई त सुहाउँछ, मलाई त मजा लाग्छ। टिक्क मैले चाहिँ यति यो बुके लिएँ नानीको लागि। हामी चाहिँ नानीलाई पर्खिँदै दाइ, हेलो बहिनीको दाइ, हजुर कता पर्खिनु भएको?
भाइ आउँदै आएन, 12 बजिसक्यो।
ओभर पर्खाइमा हिजो सिरानी। जो आउँदा नि आफ्नै मान्छेलाई लिन आएपछि जो आउँदा नि आयो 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 भह आयो, यस्तो यस्तो गरेर हेर्दा हेर्दा
एउटा आमालाई लिएर आएको थियो कि, त्यही भएर टाइम लाग्यो होला कि।
कसले
त्यो एउटा आमा नि सऱ्यो कि उहीँदेखि आएको
हो मलाई त आँटेर नि
बुढी बुढी आमा हुनुहुन्छ नि त त्यहाँनिर।
ला कतादेखि आउँछ भनेर पर्खिरहेको छु क्या।
यता पनि हेर, यता पनि हेर्छ।
अँ म दुईतिरै हेरिरहेको छु क्या यहाँबाट।
यताबाट निस्किराखेको छ। अब हामी पर्खिँदैछौँ ल। हजुरलाई यो भिडियो हेरेपछि थाहा पाउनुहुन्छ हामी कति आत्तिछौँ। पर्खाइमा
धानको
ल ल
अनै छ नि ल। यसो दुईजना मात्रै गराइदिउँ है।
हेलो एभ्रिवान, फेरि मैले भोइस ओभर गरेँ। यसमा मलाई यो भिडियो हेर्दा यति पटक आँसु निस्किन्छ क्या, जति एडिट गरेँ उति नै। अनि त्यसपछि मलाई यो भिडियोमा म यस्तो धेरै इमोसनल भएँ कि यति त्यो यो सब फेरि किन रोको भन्नुलाई, यो मेरो खुसीको आँसु म थाम्नै सकिनँ। यति खुसी थिएँ म, यति एक्साइटेड थिएँ कि नानी आउनुभन्दा कयौँ अगाडिदेखि आउने भन्दा यति एक्साइटेड थिएँ। अनि त्यो सब अनि भेट्दाखेरि यति खुसीले मेरो आँसु यस्तो भयो कि अनि त्यसपछि म एकछिन इमोसनल पनि भएँ। अनि त्यसपछि मलाई हाम्रो त फर्स्ट भेट हो नि त यो, तर पनि मलाई यति पनि लागेन कि हामी पहिलोपटक भेट्दैछौँ भनेर, किन मलाई पहिल्यैदेखि भेटेको अनि धेरै पहिले भेटेर बसे जस्तो लाग्यो। अनि मलाई कुनै पनि कुरामा यति पनि हाम्रो पहिलो भेट मलाई ला यस्तो भनेर कहिले अड पनि लागेन। म कति खुसीले रमेँ घुमेँ अनि मलाई यस्तो इमोसनल पनि भयो कि यति खुसीको आँसु एकैचोटि निस्क्यो क्या मेरो। अनि म त कस्तो भएँ। आइपुग्नु भयो।
दाइले त दिएन, साह्रै महँगो पर्ने रहेछ, दाइ गरिब पर्यो।
हेलो भान्जा, हेलो। चलेको
मेरो अनबक्सिङ गरेको भयो।
कति हजार
यो त कति सानो हो, कसरी अन गर्ने? थाहा छैन।
ए होइन, अस्ति नै डढाएको।
यो ब्याट्री नभएको र
ए अहिलेसम्म मिलाएन होइन भने यत्तिकै राखेको रहेछ है।
चल्छ
ए कहिले बनाउनु रहेछ यिनीहरूले, नबनाउने हो।
ल हामी त चल्दिएको यतादेखि।
भर्खरै ढोको लाउन।
ल म त घाम घाम हिँडेर क्या कालो कालो देखेको छु।
हेलो।
हेलो हेलो हेलो, हामी कहाँ? हामी त हिँडेको
ठ्याक्क उता जान लागेको, कहाँ हो तिमी?
हामी जान लागेको कौशलतिर, bye bye, see you soon.
घर जानु लागेको,
ए त्यहाँ यसो ओह्रालोतिरै पुगेर के छ, कतिवटा भयो?
हामी हिँडेको।
ए मैले पनि त्यही चारजना त्यही 11 बजीबाट कुरेको, अब त्यही चारजना हालेर जानु लाग्यो।
हामी अब घर जाने।
कहाँ जाने बहिनी? होइन काउसे।
हामी त हिँडेको साथीहरू, अब ब्याक टु होम। साथीहरू मलाई मात्र कि सबलाई हुँदैछ बमिट चाहिँ, गाडी चढेपछि बमिट लाग्ने, टाउको दुख्ने। म बमिट गरेर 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 वात्त लित्त पेत्त भएर म आफै नचिन्ने भएछु। मेरो हालत खराब छ। म बमिट गर्दा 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 अवस्था यस्तो भयो मेरो। गाइज, म टाउको दुख्ने, म मर्छु होला, अब म ढल्छु होला। जिन्दगीमा पैसा करोडौँ कमाए पनि मैले गाडी नकिन्ने मैले निदो गरेँ आजको दिनदेखि। यो झर्नलाई एनर्जी नै छैन, भमिट गरेर नसकेर। तर के गर्नु, मलाई फेरि जति मेरो पेट खाली भयो उति मलाई भमिट आउँछ क्या। कि नखाइ हिँड्नु पर्यो कि खाएपछि खानै पर्छ क्या। त्यसैले मैले चाहिँ यहीँ अर्डर गरेँ मोमो अनि खान लगाएको। कहाँ जानुभन्छ? गाडी जान लागेको, गाडी अनि खानु पर्यो भनेर ल्याएको। के गर्नु र, गाह्रो छ नि खानु।
बाइट खाइ ल। राम्रो मलाई त खै जिन्दगीमा फर्स्ट टाइम हो क्या यति। यता त के हो खानेकुराको नि प्राइस पनि लास्ट नेक्स्ट नेक्स्ट लेभल। बाटोमा हिँडेपछि त्यस्तो पानी मैले मामा चाउ त त्यो 10 रुपियाँमा किन्छु कि जहाँ भए पनि, ए 5 रुपियाँमा किन्छु कि एउटालाई, 10 रुपियाँमा दुइटा किन्छु। यहाँ त 10 रुपियाँमा एउटा क्या। म त सक भएँ। मैले भने 5 रुपियाँको भनेर लिएँ धेरै नै, अन्त चारवटा लिएको त 40 रुपियाँ, 20 रुपियाँदेखि त 40 रुपियाँ हो बहिनी भन्छ। म त भएँ। त्यो खाने बेलामा चाहिँ गफ गर्नु हुँदैन, धेरै भिडियो बनाउनु हुँदैन, किनकि हजुरलाई खान मन लाग्छ। फेरि हजुरलाई थुक्दिले भने मेरो पेट दुख्छ। खाएँ ल गाइस, खाएँ ल।
हेलो नमस्कार, म रिजन ढेङ्गा मगर कसौटी 2बाट। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ अनबक्सिङ भिडियो। हामी अहिले माइक अनबक्सिङ गर्दैछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो एडाप्टर रहेछ एउटा चार्जिङ केबल, अनि एउटा यो जाडो हुन्छ माइकलाई जाडो हुन्छ भने जाडो महिनाको लागि चाहिँ यो राखेको रहेछ। धन्यवाद। बन्द गर।
हामी त घर पनि आइपुग्यौँ बल्ल तल्ल गरेर। अनि त्यसपछि घर आएर पनि हामीले सबै सामान अनबक्सिङ गरेर पनि सकिसक्यो। तर मैले भिडियो बनाइनँ किनकि मलाई एकदम थकित थियो। अहिले बल्ल आफ्नो आफ्नो पासमा आएर अब हामी हेर्दैछौँ। हाम्रो यहाँ छ मेरो टक्क लागेर यो ब्याग, त्यसपछि यो चाहिँ स्पेसल, यो मेरो, यो चाहिँ यो फर मी, यो चाहिँ मेरो लागि हो, नानीले ल्याइदिनु भएको एकदमै यो। अनि यो, अनि त्यसपछि यो सबै मेरो हो ल। यिनीहरू सबै जति यहाँ देखेको जति, यो चस्मादेखि अनि यो पनि यो काँटा हो। अनि त्यसपछि यहाँ भएको सबै यो पनि मेरै हो, यो पनि मेरै हो। अनि अर्को खै यो पनि मेरै हो। हजुरको यो दुईटा हो, यो हो। अनि अर्को खै हजुरको अर्को घडी हो न। अनि त्यसपछि यो पनि हो मेरो यस्तो लाएर। अनि यो ब्याग पनि हो साँच्ची, यो पनि हो। यो मेरो दुईटा ब्याग हो, यो र यो हो। त्यसपछि यो चाहिँ यो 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 चाहिँ हो ल सबसे। अनि यो चाहिँ मलाई बनाउन जानेन, मैले चलाउन अहिलेसम्म। ओए के के हो, ओए ओए यो त यता हेर्नु न खाले, यो हेर्नु, यस्तो यस्तो गर्दा यो भिड
ठुलो गर्छ।
खै फेरि गरिनँ हो त्यस्तो। यो मलाई चलाउन आएन अहिलेसम्म, राम्रोसँग जाने छैन। यो जानेपछि म सिक्छु। लो यो कताबाट घुम्यो त फेरि? लो यो त अचम्मको छ साथीहरू, हेर्नु मलाई राम्रोसँग आएन यो चलाउनलाई। अनि ओए ओए ओए, अनि त्यसपछि यो यति जति यहाँदेखि यता मेरो है, यहाँ भएको सब यो मेरो सबै हो। अनि त्यसपछि यो क्याप पनि मेरो हो, यो टोपी पनि। ल अब म त चाइनिज जस्तै देखेँ होला यो सब लाएपछि त। अनि त्यसपछि मेरो यहाँ यस्तो मेरो नानीले चाइनाबाट पठाउनु आएको यस्तो राम्रो वान पिस छ, तर यो वान पिसलाई मैले मर्मत गरेर लाउनु पर्ने छ। मलाई यस्तो धेरै यो क्लिप हो, यो क्लिप सब यो मेरो माइक हो। अबदेखि मेरो साउन्ड कसै कसैले सानो आयो सानो आयो भन्दै हुनुहुन्थ्यो, कृपया वेट गर्नुहोला। मेरो साउन्ड अब सानो आउँदैन, मेरो साउन्ड अब ठुलो आउँछ, किनकि यो आयो मेरो। वाउ, मलाई ल्याइदिनु भएको मेरो नानीले यो। अनि त्यसपछि यो जतिखेर मैले हात दुख्यो हात दुख्यो भन्थेँ नि, हात गल्यो भन्थेँ, अब मेरो यो साथमा यो हुन्छ। यसले सुइँ सुइँ थोरै मोरैको होइन ल यो। उही यो अन भइरहेछ यहाँ, तर यो कसरी बनाउनु भने थाहा छैन। कसै कसैको गिफ्ट उता यो पनि हो। यो सब मेरो सबसे धेरै मेरो छ ल। यो ब्याग मेरो, त्यसपछि यो पनि मेरो 2, अनि यो 3, अनि यो 4 5। ए यो चाहिँ त उता भाँजीको यो यता राखिदिनु पर्यो। 6 7 8, यो पनि हो। 9 10 11 11 12, यो मेरो, यो 13, यो मेरो, यो पनि 13 14। सरर सरर। अनि सो त्यति नै हो गाइज, लास्टै थकै लागेको थियो। अनि मैले वहाँदेखि यहाँ आउँदा नि राम्रोसँग भिडियो नि बनाइनँ होला, मलाई गाडी लाग्छ त्यो हजुरहरूलाई थाहा छ। म गाडीमा हिँडेपछि म खासै भिडियो नि बनाउँदिनँ। हिजो जाँदाको नि बनाइनँ, आजको नि बनाइनँ। हामी चाहिँ हिजो गएँ आजै फर्केको, त्यही भएर। अनि हिजो जाँदाको भिडियो पनि राम्रो लामो छैन, त्यही पनि हेरिदिनु होला, माया गरिदिनु भएको छ, त्यसमै खुसी छु, आभारी छु। अनि त्यही हो। अनि अब यो पनि हेरिदिनु होला, माया गरिदिनु होला। अनि यो बन्द कसरी गर्ने र? बन्द गर्नु न काले, यो भएन त बन्द। ए यसरी अठ्यारो हो। अनि त्यही हो। अब यतिन्जेल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने please like, comment, share and subscribe गरिदिनु होला। अनि पुरानो नै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला। अनि मेरो भिडियो के कस्तो लाग्छ हजुरहरूलाई प्रतिक्रिया दिन पनि नबिर्सनु होला। अनि आज चाहिँ हामी धेरै थाकेका छौँ। अनि हिजो रफ्तारमा गयौँ, रफ्तारमै आयौँ, त्यसैले एकदम धेरै थकित छ। सो अब नयाँ नयाँ यस्तै नयाँ नयाँ भिडियो हेर्नका लागि चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला। Okay, bye bye. Next video नआउँदासम्म यही भिडियोलाई माया गरेर बसिदिनु होला गाइज। Bye bye.